नमस्कार साथीहरू, आज पनि पुनः फेरि म नयाँ भिडियोको साथ तपाईहरूमाझ उपस्थित भइसकेको छु। आज हामीले यस भिडियोमा महत्त्वपूर्ण 100+ शब्द अर्थहरू सिक्नेछौँ, जुन तपाईले दैनिक जीवनमा सजिलै प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईले अहिलेसम्म हाम्रो यस युट्युब च्यानल स्मार्ट स्ट्रिम नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर साथ दिनुहोला। भिडियो सुरु गरौँ। मलय भाषामा बिन्ताङ बिन्ताङ भनेको जनावर, बुरुङ बुरुङ भनेको चरा, इकान इकान भनेको माछा, कुचिङ कुचिङ भनेको बिरालो, आन्जिङ आन्जिङ भनेको कुकुर। मलय भाषामा लेम्बु लेम्बु भनेको गाई, आयम आयम भनेको कुखुरा, इटिक इटिक भनेको बतख, कुदा कुदा भनेको घोडा, काम्बिङ काम्बिङ भनेको बाख्रा। मलय भाषामा पासार पासार भनेको बजार, केडाई केडाई भनेको पसल, रेस्टुरेन्ट रेस्टुरेन्ट भनेको रेस्टुरेन्ट, सेकोला सेकोला भनेको स्कुल, युनिभर्सिटी युनिभर्सिटी भनेको विश्वविद्यालय। मलय भाषामा हस्पिटल हस्पिटल भनेको अस्पताल, जलान जलान भनेको बाटो, रुमाह रुमाह भनेको घर, काम्पुङ काम्पुङ भनेको गाउँ, बन्दार बन्दार भनेको सहर। मलय भाषामा आयर आयर भनेको पानी, आपी आपी भनेको आगो, आगिङ आगिङ भनेको हावा, तन्हा तन्हा भनेको माटो, लाउत लाउत भनेको समुद्र। मलय भाषामा गुनुङ गुनुङ भनेको पहाड, सुङ्गाई सुङ्गाई भनेको नदी, पोकोक पोकोक भनेको रुख, दाउन दाउन भनेको पात, बुङ्गा बुङ्गा भनेको फुल। मलय भाषामा पागी पागी भनेको बिहान, तेङ्गाहरी तेङ्गाहरी भनेको दिउँसो, पेताङ पेताङ भनेको बेलुकी, मलाम मलाम भनेको रात, हरि इनी हरि इनी भनेको आज। मलय भाषामा एसोक एसोक भनेको भोलि, सेमालाम सेमालाम भनेको हिजो, मिङ्गु मिङ्गु भनेको हप्ता, बुलान बुलान भनेको महिना, ताहुन ताहुन भनेको वर्ष। मलय भाषामा मेरा मेरा भनेको रातो, बिरु बिरु भनेको निलो, हिजाउ हिजाउ भनेको हरियो, कुनिङ कुनिङ भनेको पहेँलो, हिताम हिताम भनेको कालो। मलय भाषामा पुतिह पुतिह भनेको सेतो, चोक्लात चोक्लात भनेको खैरो, केलाबु केलाबु भनेको खैरो अथवा फिक्का, जिङ्गा जिङ्गा भनेको सुन्तला रङ, उङ्गु उङ्गु भनेको बैजनी। मलय भाषामा केपाला केपाला भनेको टाउको, रम्बुत रम्बुत भनेको कपाल, माता माता भनेको आँखा, तेलिङ्गा तेलिङ्गा भनेको कान, हिदुङ हिदुङ भनेको नाक। मलय भाषामा मुलुत मुलुत भनेको मुख, गिगी गिगी भनेको दाँत, लिदहा लिदहा भनेको जिब्रो, ताङ्गान ताङ्गान भनेको हात, काकी काकी भनेको खुट्टा। मलय भाषामा मकान मकान भनेको खानु, मिनुम मिनुम भनेको पिउनु, तिदुर तिदुर भनेको सुत्नु, बागुन बागुन भनेको उठ्नु, पेर्गी पेर्गी भनेको जानु। मलय भाषामा दाताङ दाताङ भनेको आउनु, लिहात लिहात भनेको हेर्नु, डेङ्गार डेङ्गार भनेको सुन्नु, बेरजलान बेरजलान भनेको हिँड्नु, बेकेर्जा बेकेर्जा भनेको काम गर्नु। मलय भाषामा दुदुक दुदुक भनेको बस्नु, बर्दिरी बर्दिरी भनेको उभिनु, बुक्का बुक्का भनेको खोल्नु, तुतुप तुतुप भनेको बन्द गर्नु, अम्बिल अम्बिल भनेको लिनु। मलय भाषामा बागी बागी भनेको दिनु, तुङ्गु तुङ्गु भनेको पर्खनु, चारी चारी भनेको खोज्नु, तान्या तान्या भनेको सोध्नु, जवाफ जवाफ भनेको जवाफ दिनु। मलय भाषामा सेन्युम सेन्युम भनेको मुस्कान, केतवा केतवा भनेको हाँस्नु, मेनाङ्गिस मेनाङ्गिस भनेको रुनु, माराहा माराहा भनेको रिसाउनु, सुक्का सुक्का भनेको मन पर्नु। मलय भाषामा Tidak suka, tidak suka भनेको मन नपर्नु। Sayang, sayang भनेको माया गर्नु। Cinta, cinta भनेको प्रेम। Takut, takut भनेको डर। Sakit, sakit भनेको बिरामी। मलय भाषामा mahal, mahal भनेको महँगो। Murah, murah भनेको सस्तो। Panjang, panjang भनेको लामो। Pendek, pendek भनेको छोटो। Besar, besar भनेको ठुलो। मलय भाषामा kecil, kecil भनेको सानो। Cepat, cepat भनेको छिटो। Lambat, lambat भनेको ढिलो। Panas, panas भनेको तातो। Sejuk, sejuk भनेको चिसो। Thank you so much for watching Vocabulary Learning Course Day 6. साथै सब्सक्राइब गर्नुहोस् ताकि नेक्स्ट भिडियो तपाईले सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ। साथै तपाईलाई कुनै पनि विषयवस्तुसँग भिडियो चाहिएको हो भने उक्त विषयवस्तु कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पक्कै पनि उक्त विषयवस्तुसँग भिडियो बनाई तपाईलाई सहयोग गर्ने नै छु। See you in the next class.